सबैजनालाई नमस्ते। आज हामी 31 युनिटको च्याप्टर गर्छौँ। ल हेर्नुहोस् है त, फोक्चाङ भनेको चाहिँ कम्पनीको ड्रेस भन्छ अथवा कम्पनी ड्रेस पनि भन्न पाइन्छ, पोसाक पनि भन्न पाइन्छ। ल कम्पनी ड्रेस भनेको के हुन्छ? पोसाक भनिन्छ, पोसाक। वा भनेको चाहिँ तपाईँको र खुन्मु भनेको काम, अनि थेदो भनेको के हुन्छ? व्यवहार भन्छ है त। थेदो भनेको चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई गर्ने व्यवहारलाई के भन्छ? थेदो भन्छ भनेर बुझ्नुहोस् है त। अनि हाङसाङ भनेको सधैँ, संसिलहागे भनेको चाहिँ इमान्दार गरी, संसिलहादा भनेको के हुन्छ? इमान्दार, इमान्दार गरी यीले यसो काम गरेर छाम छुवायो भनेको चाहिँ साँच्चै राम्रो छ भन्ने अर्थ आउँछ। त्यसपछि खामसा आम्निदा धन्यवाद, आफूरोदो भनेको चाहिँ अबदेखि पनि एलसिमी मेहनतसँग हाल्के भने के हुन्छ? गर्नेछु भनेको छ। थोरै जुम गर्दा है। त्यसपछि मुनमा हेर्नु त, भिएसटीमा अ आए फोइदा भनेको चाहिँ यी, अब यी देखिनु होइन, देखिनु मात्र भनौँ न, देखिनु भने लेख्नु। अनि गेको अर्थ के हुन्छ? गरी भन्ने अर्थ आउँछ, सँग पनि भन्न पाइन्छ, गरी भन्दाखेरि चाहिँ प्रायः सबैमा मिल्छ है त। अनि औ शब्द भनेको छ, फोक्चाङ भने के हुन्छ? पोसाक ख्वाल्यान सम्बन्धी औ भनेको शब्द। अनि थेदो भनेको के हो? व्यवहार ख्वाल्यान सम्बन्धी औ भनेको शब्द भनेको छ है त। त्यसपछि मुनवा छङ्गोमा छिकचाङने भनेको चाहिँ कार्यस्थलभित्र अन भाषाको एजल भनेको के हुन्छ? शिष्टाचार भनेको छ। हाक्सु मोक्प्यो सिकाइको उद्देश्य खुन्मु फोक्चाङे थिए भनेको चाहिँ कामको पोसाकको बारेमा मारासिता कुरा गर्न सकिन्छ। अनि खुन्मु थेदो एथे भनेको कामको व्यवहार, थेदो भनेको के हुन्छ? व्यवहारको बारेमा मारासिता भन्ने कुरा गर्न सकिन्छ भनेको छ। ल सर जानुहोस् अहिहरूमा फोक्चाङ पोसाक ख्वाल्यान सम्बन्धी ऐ भने के हुन्छ? शब्द भन्छ है त। छागाबोक भनेको चाहिँ काम गर्ने पोसाक भन्छ, यसलाई चाहिँ तपाईँले खुन्मु बोक पनि भन्छ है त। अनि युनिफर्म भनेको चाहिँ युनिफर्म कुनै एउटा संस्थाको कुनै एउटा तपाईँको चाहिँ क्लबहरूको एउटा पोसाकलाई के भन्छ? युनिफर्म भन्छ। छङजाङ भनेको के हुन्छ? औपचारिक पोसाक। यो चाहिँ के हुन्छ? प्राय लेडिजले पनि युज गर्छ, जेन्ट्सले पनि युज गर्छ, दुइटैले युज गर्छ है त। अब त यहाँ लेडिजले लगाएको देखाएको छ, फेरि केटीले लाउने मात्र भनेर बुझ्न नपाई औपचारिक पोसाक फर्मल ड्रेस दुइटै हुन्छ है त। याङबोक भनेको के हुन्छ? टाई सुट भन्छ, सुटहरू कोट प्यान्टहरू सुटहरूलाई के भन्छ? याङबोक भन्छ। अनि खाराइप्ता भनेको चाहिँ कपडा परिवर्तन गरी लगाउनु, फत्ता भनेको चाहिँ फुकाल्नु, थान्सुरुल छामगुदा भनेको चाहिँ टाँक लगाउनु, यसलाई थान्सुरुल छेउदा पनि भन्न पाउनुहुन्छ है। थान्सुरुल छेउदा भनेको के हुन्छ? टाँक लक गर्नु, लगाउनु भन्ने अर्थ आउँछ। अनि थान्सुरुल फुल्दा भने के हुन्छ? टाँक खोल्नु भन्ने अर्थ आउँछ है त। थान्सुरुल फुल्दा टाँक खोल्नु। त्यसपछि छिपरू ओलिदा भनेको चाहिँ फस्नर तपाईँको लगाउनु, छिपरू नेडिँदा फस्नर तल झार्नु, नेक्थाइरुल मेदा भनेको टाई बाँध्नु, नेक्थाइरुल फुल्दा भने के हुन्छ? टाई खोल्नु भन्ने अर्थ आउँछ। ल त्यसो सर हेर्नु त, थान्जङ आधा भनेको चाहिँ चिटिक्क हुनु भन्ने अर्थ आउँछ। थान्जङ आधा चिटिक्क हुनु। से नयाँ, से भनेको तपाईँको चाहिँ नयाँ पनि हुन्छ, चरा पनि हुन्छ है त। यो नयाँ पनि भयो, चरा पनि भयो। एजन भनेको चाहिँ पहिले, खुरत्था भनेको त्यस्तो हुनु, छागब आधा भनेको काम गर्नु, आन्जन आधा भनेको चाहिँ सुरक्षित हुनु, अनि इक्सुक हेजिदा भनेको चाहिँ बानी पर्दै जानु भन्ने अर्थ आउँछ। अब यसमा हामीले एउटा वर्ड लेखेका छौँ नुङसुक आधा, होइन त? नुङसुक आधा भनेको के हुन्छ पनि दक्ष हुनु भन्ने पनि अर्थ आउँछ। इक्सुक हेजिदा बानी पर्दै जानु, नुङसुक आधा भने के हुनु? दक्ष हुनु भन्ने अर्थ आउँछ। ल नुङसुक आधा भनेको दक्ष हुनु। तलपट्टि छ ख्वान्के हिँड्नु सम्बन्धित हुने गतगिरी कुरा बीच हेन्गे लासी भन्ने जोड्नुहोस् भनेको छ। ल यसमा हेर्नु त यो के गरिरहेको छ? छिपरुल उल्लेसयो भन्नु पर्यो। यो के छ? थान्सुरुल फुरसय हो। माथि पिक्चरमा हेरिदिनुहोस्, थान्सुरुल फुरसय हो। यो के हुन्छ? नेक्थाइरुल मेदा हो होइन त? नेक्थाइरुल मेसय भन्नु पर्यो। अनि यो के हुन्छ? थान्सुरुल छम्कासय भन्नु पर्यो नि होइन? थान्सुरुल छम्कासय। माथिको पिक्चर हेरिदिने, जोडा मिलाइदिने है त। हुन्छ।
अआए फोइदा भनेको चाहिँ देखिनु भन्ने पनि अर्थ आउँछ है। अआए फोइदा भनेको के हुन्छ? देखिनु। यसको अर्थ के हुन्छ? ड ड ड ड देखिनु भन्ने अर्थ आउँछ। अब यहाँ हेर्नुहोस् ल, यो छिमछाक थोइदा भन्ने लेख्नु त अनुमान गर्नु भन्ने अर्थ आउँछ है। यसको छिमछाक थोइदाको अर्थ के हुन्छ? अनुमान भन्ने अर्थ आउँछ। अनुमान, अनुमान भन्ने अर्थ आउँछ। छिमछाक अनुमान, छिमछाक थैदा भनेको चाहिँ अनुमान। र सिधै तल एक्जाम्पलमा गयौँ है त। छाका बोकी काम गर्ने पोसाक चाहिँ चोमहली चाहिँ छाका फोइनुन्दे भनेको चाहिँ छाक्ता भने के हो? सानो सानो देखिएकोले फुलपेन आजी आनायो भनेको चाहिँ अप्ठ्यारो भएको छैन, गाह्रो भएको छैन भनेको छ। फेरि अप्नुन भनेको चाहिँ आवश्यक नहुने मुल्गन सामलाई छिउनिका हटाएकोले अथवा सफा गरेकोले चाहिँ फाँगी गोटा नल्ब फोए भनेको फराकिलो देखिन्छ भनेको छ। थानसुरुल टाकलाई चाहिँ छामगुनिका बन्द गरेकोले लगाएकोले थानजङ्गे फोइने भनेको चिटिक्क तपाईँको चाहिँ फोइने भनेको देखिँदो पो रहेछ भनेको छ। फोइने देखिँदो पो रहेछ भन्ने अर्थ आउँछ। खरिमल फोगो चित्रलाई हेरेर थेवारुल वार्तालापलाई वानसँग हाँसी पुरा गर्नुहोस् भनेको छ। अब तपाईँको काम भनेको यसमा छ नि, योभन्दा माथि ग्रामरमा भिएसटीमा सरी क्वालिटी भवमा चाहिँ अ आ हि फोइदा भन्ने थियो नि, त्यो लगेर जोडिदिनु पर्यो। जस्तै खिबुनी मुड चाहिँ के भन्नु पर्यो अब? छोआ फोयो भन्नु पर्यो। छोआ फो ए सरी फोयो भन्नु पर्यो। त्यसपछि दुईमा हेर्नु त, खिबुनी छोआ फोयो भने ने खोयाङ एस खाजोक दुरी वासो भनेको गाउँबाट चाहिँ परिवारहरू चाहिँ आएर हो भन्नु पर्यो। दुईमा हेर्नुहोस्, फुलकोकीका आज के भन्नु पर्यो? मासी फोयो भन्नु पर्यो नि त होइन। मासी त मिठो हुनु, मासी स अनि फो ए यो भन्नु पर्यो। अनि छेगा मैले मान्दुन अब बनाएकोले भन्नु खोजेँ है त। मान्दुन गन्दे भनेको एकोले अझ बनाएँ भन्ने पनि अर्थ आउँछ ल। मैले चाहिँ मान्दुन गन्दे भनेको बनाएकोले थुस्या फोसे भने के हुन्छ? खाइ हेर्नुहोस्, बनाएकोले मान्दुन गन्दे भनेको चाहिँ के हुन्छ? बनाएकोले, नत्र उन्देको जस्तै अर्थ आउँछ यो पनि, बनाएकोले चाहिँ थुस्या फोसे भने खाइ हेर्नुहोस् भनेको छ। तिनमा छिन्सुसी, यहाँ चाहिँ फिगोन हाता छ नि त होइन, फिगोन हाता थकित हुनु। अब यसलाई के भन्नुपर्छ? फिगोन हे फोयो भन्नु पर्यो। फिगोन हे फोइदालाई के गर्नु पर्यो अब? फो ए यो भन्नु पर्यो। अनि अझै इरी नुद्गे कुन्नास भनेको हिजो काम चाहिँ निद्गे भने कि नुद्गे भने के हुन्छ? ढिलो गरी कुन्नास भने सकेर हो भनेको छ है त। अनि चारमा साङजारुल खाची थुर छुल्कायो भनेको चाहिँ बाकसलाई चाहिँ खाचीसँगै थुर भनेको चाली छुल्कायो दिँदा कसो होला? नमु के भन्नु पर्यो अब? मुग हो फोयो भन्नु पर्यो। मुग व अनि फो ए यो भन्नु पर्यो है त। नै खामसामिदा हजुर धन्यवाद भनेको छ। हेर्नु त दुईमा आलमाजन गसुल मिलेको कुरालाई खुला छानी थेवारुल वार्तालापलाई वानसँग हाँसी पुरा गर्नुहोस् भनेको छ। नल्ता भनेको फराकिलो हुनु, छाक्ता भनेको चाहिँ सानो हुनु, आफूदा दुख्नु बिरामी हुनु, फुलपेनादा भनेको चाहिँ अप्ठ्यारो हुनु भनेको छ। खालोसी उइजागा कुर्सी चाहिँ के भन्नु पर्यो अब? फुलफ्यान हे फोयो भन्नु पर्यो नि त होइन। फुलफ्यान हे फो ए यो भन्नु पर्यो, अप्ठ्यारो देखिन्छ। अनि यो आज फेरि यो ज्यादै तपाईँको सजिलो छ, आन्जा फुल्ने भने बसी हेर्ने हो भनेको छ है त। दुईमा जानुहोस्। छायासी, अब यसमा एक नम्बर भयो होइन, यो एक नम्बर भयो। छायासी डर माजा यो खाम्के खल्लिया छ मरिका चोपमा आफै भनेको रुगा लागेर टाउको चाहिँ अलि दुखिया छ भन्ने कुरो गरेको छ। भनेपछि छायासी के भन्नु पर्यो? आफा फोयो भन्नु पर्यो होइन। आफा फोयो बिरामी देखिनुहुन्छ भन्यो, अँ हो नि म चाहिँ रुगा लागेर टाउको अलिक दुखेको छ भन्ने अर्थ भयो है त, फोयो। तिनमा युसुबुसी छाको बोकी चोम भनेको चाहिँ काम गर्ने पोसाक चाहिँ चोम भनेको अलि के भन्नु पर्यो अब? छागा फोयो भन्नु पर्यो, सानो देखिन्छ, छागा अनि फो ए यो भन्नु पर्यो। अनि चोम छाक्तीमा अलि सानो भए तापनि खैन्छनाई भनेको चाहिँ ठिकै छ भनेको छ है त। चारमा छिन्सुसी फाँगी भनेको चाहिँ कोठा चाहिँ के भन्नु पर्यो अब? नल्ब फोयो भन्नु पर्यो नि त होइन। नल्ब अनि फो ए यो भन्नु पर्यो है त।
कोठा चाहिँ अलिक फराकिलो देखिन्छ। अनि खुरच्चियो भने त्यस्तो हो। आन्सुरुन मूलगन्धुरुन भनेको चाहिँ प्रयोग नगर्ने सामानहरूलाई चाहिँ छिवसय भनेको चाहिँ हटाए भन्ने कुरो गरेको छ। डाइलेक्टमा हेर्नुहोस् त, फान्जाङनिल भन्छ खालोसी से छाग बोकी माउमै थुरयो नयाँ काम गर्ने पोसाक चाहिँ मन पर्यो भन्ने सोधेको छ। अनि खालोले भन्छ ने फान्जाङनिम, हजुर फान्जाङनिम, से छाग बोकी नयाँ काम गर्ने पोसाक चाहिँ एजन छाग बोक फोदा भनेको चाहिँ पहिलेको काम गर्ने पोसाक भन्दा चाहिँ खाबे हलुका भएर छोड्ने भनेको राम्रो पो रहेछ भनेको छ। अनि फान्जाङनिमले भन्छ खुरजियो त्यस्तो हो भनेर भनेको छ है त। त्यस्तो हो खुरीको हनी छिफर मुक्काजी फस्नलाई चाहिँ घाँटीसम्म चाहिँ ओलिल सुइसस लगाउन सक्ने भएर चाहिँ छागा भाल्दै काम गर्ने बेलामा आन्जनै भनेको सुरक्षित हुन्छ भनेको छ। अनि खालोले भन्छ खुरन्दे तर छिपहरू चोकुमान फस्नलाई चाहिँ चोकुमान थोरै मात्र नेरीको तल झारेर चाहिँ छागा भेदो काम गरे पनि थिए हुन्छ भन्ने सोधेको छ। अनि चोम फुल पनि भनेको चाहिँ अलि अप्ठ्यारो भएर हो। अनि फान्जाङनिमले भन्छ छिपरो ओलिनुन गे फस्नर चाहिँ ओलिनुन गे भने लगाउने गे भने के हुन्छ कुरा आन्जनाको सुरक्षित र थान्जङ आयो भने चिटिक्क फोयो भनेको देखिन्छ। इक्सुक हेजिमान बानी पर्दै गए पनि खैन्छानुल कयो भनेको चाहिँ खैन्छान्दा ठिकै हुनेछ अथवा ठिकै हुन्छ होला भन्नु पऱ्यो है त। अनि खालोले भन्छ नि अघि सुन्दा हजुर बुझेँ भनेको छ। हेर्नु त थेदा बेफाइमा जवाब दिए हेर्नुहोस् से छागा बोकी अत्यो नयाँ काम गर्ने पोसाक चाहिँ कस्तो छ भनेको छ। यहाँ हेर्नु त, यहाँ भनेको छ नि से छागा बोकी एजन छागा बोक्दा खाब्य होस् छो आयो भन्नुभयो, छोड्ने यो भन्नुभए पनि हुन्छ, होइन भने सिम्पल इन्डिङ गरिदिनु छो आयो भनेर पनि पाउनुहुन्छ। यो एक नम्बर भयो। दुईमा हेर्नुहोस् त, हो छागा बोके किन काम गर्ने पोसाकको छिपहरू फस्नलाई ओल्यायो भनेको चाहिँ लगाउनु पर्छ। किन लगाउनु पर्छ भनेको छ। यहाँ हेर्नु त, छागा भाल्दै आन्दन हेयो सक्यो, काम गर्ने बेलामा चाहिँ सुरक्षित हुन्छ, त्यसैले लगाउनु पर्छ भइहाल्यो। यसलाई दुई नम्बर मानिदिनु भए पनि हुन्छ हो। ल
तर यसलाई आन्जन हाको खन्जन।
मिल्छ, आन्जन दुइटैलाई जोडेर लेख्नुहुन्छ नि मिल्छ। आन्जन यहाँ पनि मिल्यो नि त। आन्जन खाएको थान्जङ हे फोयो यो पनि भन्न पाउनुहुन्छ। यसलाई पनि दुई नम्बर अप्सन लेखिने हुन्छ, फरक भएन। जसरी नि एउटा न एउटा उत्तर चाहिँ आउनु पर्यो, केही हुनुपर्छ भने छैन यसमा। ल अर्को जाउँ। छेसितैन प्रस्तुत भएको फ्यनुल अभिव्यक्तिलाई ह्वारिङ आयो प्रयोग गरी चाहिँ थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको छ। ल युनिफर्म फारान्सेक सियोन हादा शीतल हुनु थान्चुरु छामुदा टाँक तपाईँको लगाउनु छागो काम गर्ने पोसाक हायनसेक अनि कालको मादा भने के हुन्छ सफा हुनु छिपर ओर्लिँदा भनेको फस्न लगाउनु। अब यो डायलेक्टहरू चाहिँ तपाईँहरू आफैले बनाउने है त। ल हेर्नु त, यो फारौँ भनेको उच्चारण भनेको छ। उच्चारणमा के छ भन्दाखेरि चाहिँ सुन्नु न, हामीले तपाईँको चाहिँ यहाँनिर यो नाकेश्वरहरू भन्छ होइन, यो फ्युङ भनेको यस्तो वर्डहरू चाहिँ नभए पनि खासै फरक पर्दैन। जस्तै हामीले उच्चारण नियम छमा के भनेर पढ्यौँ भन्दाखेरि चाहिँ यहाँ हेरौँ ल, जस्तै यहाँ क ख ग लगतै माथि न र म आयो भने यसलाई क ख ग घ म को उच्चारण गर्नुपर्छ। त्यसपछि दुईमा यहाँ कुनै एउटा शब्द आयो, त्यसको तलपट्टि ब र फ आयो, त्यसको लगतै माथिपट्टि न र म आछ भने यसलाई हामीले के उच्चारण गर्छ प फ ब भ म भन्ने उच्चारण गर्नुपर्छ। अनि तिनमा हामीले पढ्यौँ यहाँ कुनै एउटा तपाईँको चाहिँ शब्द आयो, त्यसको अगाडि पछाडिपट्टि फाचीमा द थ स डबल स ज छ माथिपट्टि तपाईँको न र म आयो भने यसलाई चाहिँ न भनेर बोल्नुपर्छ भन्ने पढ्यौँ नि त हामीले होइन त। यो क ख ग लगतै न र म आयो भने ङ, ब र फ लगत्तै न र म आयो भने म, अनि द थ स स ज छ लगत्तै माथिपट्टि न र म आयो भने चाहिँ न भनेर बोल्नुपर्छ। त्यही विषयमा चाहिँ हेर्नुहोस्। अब यो छेक ननुन्दा हो नि त, तर यसलाई चाहिँ क ख ग घ पछि हेर्नु नि, क ख ग पछि के आएको छ यहाँनिर न आएको छ नि भनेपछि यसलाई के बोल्नुपर्छ ङ बोल्नु पऱ्यो नि त होइन। त्यही भएर छेङ अनि न नन, अब हलाई पनि तपाईँको के हुन्छ, ह चाहिँ तपाईँको साइलेन्ट हुन्छ होइन, त्यही भएर छेक ननुन्दा मात्र बोल्दा पनि हुन्छ ल। ननुन्दा छ यहाँनिर, अब छेक ननुन्दा भन्नु र यो ह चाहिँ प्रायः चाहिँ नर्मली के हुन्छ, साइलेन्ट हुन्छ नि त ह चाहिँ होइन, त्यो भएको भएर छेक ननुन्दा भन्न पाइन्छ है त यसलाई। दुईमा हेर्नुहोस्, फाप मङ्नुन्दा भनेको छ नि त। अब यसलाई ब तपाईँको लगतै यहाँ म आएको छ नि त, यहाँ ब लगतै न र म मात्रै एउटा आयो भने तल म उच्चारण गर्नु पऱ्यो भने चाहिँ बलाई म बोल्नु पऱ्यो कि, त्यही भएर फाम भयो, फाप होइन फाम। अनि ग लगतै माथि पनि न आएछ भने, ग लगतै न आएछ भने यसलाई के भन्नु पऱ्यो, ङ बोल्नु पऱ्यो भने चाहिँ फाम मङ्नुन्दा भन्नु पऱ्यो। अनि ओत भनेको कपडा, माछुदा मिलाउनु भन्ने अर्थ आउँछ हेर्नुहोस् त। अब यहाँ स लगतै माथि म आएको छ नि, स लगतै माथि म आएको छ भने के बोल्नु पऱ्यो, न भनेपछि ओन भन्नु पऱ्यो, ओन ओन। अनि मात अनि के हुन्छ अब छुदा भन्नु पऱ्यो है त। अब यसलाई चाहिँ त नै उच्चारण गरिन्छ नि त होइन, मात अनि छुदा। त्यसपछि अब फाप मासिक के भन्ने हुन्छ, तर यसलाई ठेट बोल्दाखेरि चाहिँ ब लगतै माथि पनि म आएको छ भने बलाई के बोल्नु पऱ्यो, म बोल्नु पऱ्यो। फाम अनि मास के भन्नु पऱ्यो, मा सित, यसलाई पनि त बोल्नुपर्छ नि त होइन, मासित के भन्नु पऱ्यो है त, फाम मासित के थुसिए। अनि सेहेबोक मानी फादुस्यो भन्छ, नयाँ वर्षको शुभकामना प्राप्त गर्नुहोस्। से भनेको नयाँ वर्ष। अब यहाँ ग लगत यहाँ म आएको छ नि त भनेपछि गलाई के बोल्नु पऱ्यो, अब फेरि ङ बोल्नु पऱ्यो नि। अब सेहे फोङ मानी अनि फादुस्यो भन्नु पऱ्यो है त। ल यो उच्चारण नियम 6 मा पढ्नु भएको छ, उच्चारण नियम 6 को 1 2 3 हेरिदिनुहोस्, त्यो आधारमा भन्नुहोस् है त। थेदो खलेन ऐ भनेको चाहिँ थेदो भने के हुन्छ, व्यवहार चाहिँ, खलेन भने के हुन्छ, सम्बन्धी, ऐ भने के हुन्छ, शब्द भनेको छ। हेविका इत्ता भने के हुन्छ, शिष्टाचार हुनु भन्ने अर्थ आउँछ। हेविका अप्ता भनेको शिष्टाचार नहुनु। फानमारुल आधा भनेको ठाडो भाषा बोल्नु। अनि छन्देत मारुल आधा भनेको के हुन्छ, उच्च आदरार्थी भाषा बोल्नु। यसलाई नोफिमाल पनि भन्न पाइन्छ नि त है, छन्देत माल भन्नु र नोफिमाल भनेको एउटै हो है त। त्यसपछि छिङछान आधा भनेको चाहिँ प्रशंसा गर्नु। छिङछान आधा भनेको प्रशंसा गर्नु हो भने लेख्नु त फिफान आधा। फिफान आधा भनेको चाहिँ आलोचना गर्नु, आलोचना गर्नु भन्ने अर्थ आउँछ। फिफान आधा भनेको चाहिँ आलोचना गर्नु, फिफान आधा भनेको चाहिँ आलोचना गर्नु भन्छ है त। अनि छोन्जुङ आधा भनेको चाहिँ के गर्नु, आदर गर्नु भन्छ। छोन्जुङ आधा पनि भन्छ, अनि छोनग्याङ आधा पनि भन्छ, अनि खोङग्याङ पनि भन्छ नि त। खोङग्याङ आधा सबैको अर्थ के हुन्छ, आदर गर्नु भन्छ। छोन्जुङ आधा पनि आदर गर्नु, छोनग्याङ आधा पनि आदर गर्नु, खोङग्याङ आधा भनेको नि आदर गर्नु भन्ने अर्थ आउँछ। सबैको अर्थ आदर गर्नु अर्थ भयो है त। अनि अनादर गर्नु, व्यवस्था गर्नुलाई चाहिँ के भन्छ, मुरे आधा पनि भन्छ नि त। अनादर गर्नु लेख्नु त मुरे आधा, अनादर गर्नु के अरूलाई आदर गर्नुलाई चाहिँ छन्जुङ आधा भन्छ, अनादर गर्नु अरूलाई व्यवस्था गर्नुलाई चाहिँ के भन्छ, मुरे आधा पनि भन्छ। मुरे आधा लेख्नु त मुरे आधा, मुरे आधा अनादर गर्नु भने है त। मुरे आधा भनेको अनादर गर्नु। अनि फेरे आधा भनेको के हो, बुझिदिनु भन्छ। फेरे आधा भनेको के हुन्छ, बुझिदिनु भन्ने अर्थ आउँछ। अनि संशील आधा भनेको के हुन्छ, इमान्दार हुनु। संशील आधा भनेको इमान्दार हुनु भन्ने अर्थ आउँछ। अनि छङ्जिक आधा पनि लेख्नु त इमान्दार हुनु, कहाँ लेख्ने, छङ्जिक आधा। छङ्जिक आधा भनेको नि इमान्दार हुनु भन्ने अर्थ आउँछ। छङ्जिक आधा इमान्दार हुनु। अब इमान्दार हुनु पनि भन्न पाइन्छ। अनि यसलाई निलम्बन गर्नु भन्ने पनि अर्थ आउँछ ल, दुईटा अर्थ आउँछ। हेर्नु त यसलाई इमान्दार हुनु पनि भन्छ, निलम्बन गर्नु, निलम्बन गर्नु। छङ्जिक आधा भनेको इमान्दार हुनु, अनि निलम्बन गर्नु पनि भन्छ। छङ्जिक आधा भनेको के हुन्छ, निलम्बन गर्नु भन्ने पनि अर्थ आउँछ। त्यसपछि हेर्नु त 청직하다 इमान्दार हुनु, निलम्बन गर्नु भन्ने अर्थ आउँछ। तलपट्टि जानु छ। यो खुङजङ जगिदा भनेको चाहिँ सकारात्मक प्रवृत्तिको हुनु भन्ने अर्थ आउँछ। सकारात्मक प्रवृत्तिको हुनुलाई के भन्छ? खुङजङ जगिदा। फुजङ जगिदा भने के हुन्छ? नकारात्मक प्रवृत्ति हुनु। अनि हाम्बुरो हादा भने के हुन्छ? जथाभावी गर्नु भन्ने अर्थ आउँछ। फेरिल छुँदा भने के हुन्छ? हानि पुर्याउनु। फेरिल छुँदा भने हानि पुर्याउनु। अनि हेरोप्ता भने के हुन्छ? हानिकारक हुनु। लेख्नु त हेरोप्ता। हेरोप्ता भनेको चाहिँ हानिकारक, हानिकारक हुनु। अन्त हेरोप्ता भने के हुन्छ? हानिकारक हुनु।
निलम्बन गर्नुहुँदैछ।
कुनै जागिरबाट बर्खास्त गर्नु भने कि निकालिदिनु भने कि निकाल्नु, निलम्बन गर्नु भन्छ नि त, निलम्बन भयो भन्छ नि त, बर्खास्त भयो भनेको भयो। हेरोप्ता भनेको हानिकारक हुनु। ल एउटा यहाँनिर पनि थपिदिनु त ल, नत्र यो संशिल हादा भनेको चाहिँ इमान्दार हुनु। सोल्जी हादा पनि भन्छ कि, सोल्जी हादा लेख्नु त। सोल्जी हादा भनेको पनि इमान्दार हुनु। सोल्जी हादा भनेको पनि इमान्दार हुनु। यो संशिल हादा भनेको चाहिँ काममा इमान्दार हुनु भन्ने अर्थ आउँछ है। यो संशिल हादा भनेको काममा इमान्दार हुनु भन्ने अर्थ आउँछ, काम गराइमा। अनि यो सोल्जी हादा भनेको चाहिँ त्यो केही पनि नढालिकन जे छ त्यही वास्तविक कुरा भन्ने हुन्छ नि त, त्यस्तोलाई के भन्छ? सोल्जी हादा भन्छ, इमान्दार हुनु भन्छ। दुईटैको अर्थ इमान्दार हुनु हो, एउटा सोल्जी हादा इमान्दार हुनु, अनि तिनटै भयो छङ्जी हादा पनि भन्छ, इमान्दार हुनु भयो। अनि अर्को एउटा पनि लेखिदिनुहोस् ल, खङसुन हादा। खङसुन, खङसुन कि खङसुन, खङसुन होइन, खङसुन हादा भनेको नम्र हुनु के भन्छ? खङसुन हादा भनेको के हुन्छ? नम्र हुनु भन्ने अर्थ आउँछ, नम्र हुनु। खङसुन हादा भनेको चाहिँ नम्र हुनु भयो है त, भयो। ल थोरै अगाडि गएँ। अनि मोसी हादा भनेको के हुन्छ? व्यवस्था गर्नु भन्छ। अनि फाङ्सीमा हादा भनेको असावधानी गर्नु भन्छ है। मुसी हादा भनेको कसैलाई इग्नोर गर्नु, कसैले बोलेको कुराहरूलाई चाहिँ नि इग्नोर गर्नुलाई चाहिँ मुसी हादा भन्छ। अनि फाङ्सिम हादा भनेको चाहिँ व्यवस्था गर्नु भनेको असावधानी गर्नु हो कि, जस्तै करेन्ट तपाईँको चाहिँ नाङ्गो तार छ, त्यो छुन खोज्ने, असावधानी गर्यो नि त, त्यसलाई के भन्छ? फाङ्सिम हादा भन्छ। असावधानी गर्नु, असावधानी गर्नु भन्छ है त। अनि फुल्के हादा भने के हुन्छ? असहज हुनु, अप्ठ्यारो हुनु भन्छ। फुल्के हादा असहज हुनु, अप्ठ्यारो हुनु। अनि फुलपेन हादा पनि भन्छ नि त, फुलपेन हादा यो पनि अप्ठ्यारो हुनु। यो दुईटामा के छ भन्दाखेरि आफ्नो मनलाई चाहिँ अप्ठ्यारो हुनुलाई के भन्छ? फुल्के हादा भन्छ। आफ्नो मनलाई हुन्छ नि त, मनलाई भावना, मनलाई चोट पुग्ने खालको त्यस्तो अप्ठ्यारो हुनुलाई चाहिँ फुल्के हादा भन्छ। फुलफेन हादा भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कुनै फिजिकल रूपमा केही चिजहरू अलि अप्ठ्यारो हुनुलाई के भन्छ? फुलफेन हादा भन्छ है। यातायातहरू अप्ठ्यारो भयो मानौँ, कपडा लगाउनु अप्ठ्यारो भयो, केही चिजहरू अलि असजिलो छ, अप्ठ्यारो छ भन्दाखेरि चाहिँ फुलफेन हादा। तर यो फुल्के हादा भनेको प्रायः के हुन्छ? भावनात्मक कुराहरूमा चाहिँ बढी आउँछ भनेर बुझिदिनु भयो है त। फुल्के हादा भनेको चाहिँ असहज हुनु, अप्ठ्यारो हुनु, यो मनलाई चाहिँ अप्ठ्यारो हुनु भन्ने अर्थ आउँछ। मनलाई चाहिँ अप्ठ्यारो हुनुलाई के भन्छ? फुल्के हादा भन्छ। अन्य कुरामा अप्ठ्यारो हुनु अनि फुलफेन हादा भन्छ है त। अनि सरो भनेको एक आपसमा, यसलाई चाहिँ साङ्गो पनि भन्न पाउँछ, ल्याउनु त साङ्गो। यो सरो र साङ्गो भनेको के हुन्छ? एक आपसमा भन्ने अर्थ आउँछ। साङ्गो गाने एक आपसमा भन्छ नि त। सरो र साङ्गो भनेको के हुन्छ? एक आपसमा। विज्ञान भनेको विचार, विज्ञान भनेको के हुन्छ? विचार भन्छ। अब विज्ञान, उइसा, उइदो, उइदो, उइजी, अब फेरि मुख छ, कता कता पुग्छ, अब छोडिदिनुहोस् अहिले। उइज्ञान, उइसा, उइदो, उइजी सबै के हुन्छ? लक्ष्य विचार भन्ने अर्थ आउँछ। सबै अर्थ लेख्नु त लक्ष्य विचार, विचार अनि लक्ष्य भनेर पढ्नुहोस्। उइसा, उइदो, उइजी, उइज्ञान सबै के हुन्छ? लक्ष्य, विचार भन्ने अर्थ आउँछ। उइसा भने डाक्टर पनि भयो। अनि उइसा फेउनादा भन्छ नि त, डाक्टर व्यक्त गर्नु त नपाइने त होइन, विचार व्यक्त गर्नु भन्छ नि त। त्यसपछि साइङ आधा भनेको चाहिँ प्रयोग गर्नु, साइङ आधा प्रयोग गर्नु। खोङजा भनेको के हो? कारखाना। खोङजाङजाङ भनेको के हो? कारखानाको म्यानेजर भने है त। अनि थाहेङ भनेको चाहिँ अघि भर्खर आयो, थाहेङ भनेको भाग्यवश राम्रो हुनु भन्ने अर्थ आउँछ कि, भाग्यवश राम्रो भन्ने अर्थ आउँछ। कसैले भाग्यवश भन्नुहुन्छ, कसैले राम्रो मात्र भन्नुहुन्छ, कुरो एउटै हो। भाग्यवश राम्रोलाई के भन्छ? थाहेङ भन्छ। लेख्नु त भाग्यवश राम्रो, भाग्यवश राम्रोलाई के भन्छ? थाहेङ। छाम भनेको के हुन्छ? साँच्चै। अनि हाङसाङ भनेको के हुन्छ? सधैँ। सधैँलाई अर्को भाषा के भन्छ? अन्जेना पनि भन्छ, नुल पनि भन्छ नि त। यो नुल चाहिँ अलिक कम सुन्ने वर्ड हो, मैले लेख्यौँ। यो हाङसाङलाई अर्को भाषामा यहाँ लेखेँ ल। नुल भनेको सधैँ भन्छ कि सधैँ। हाङसाङ, अन्जेना त पहिल्यैबाट पढिरहेको नुलको अर्थ के हुन्छ? सधैँ। अनि आफूहरू भनेको के हुन्छ? अबदेखि भन्ने अर्थ आउँछ। भयो। ल तल जबले जानुहोस्। खरिमुल भोगो चित्र हेरेर वाक्यलाई चाहिँ वानसँग हाँस्यो भन्ने कुरा गर्नुहोस् भनेको छ। म हाँस्यो छिकचाङ एसन कार्यस्थलमा चाहिँ सरो एक आपसमा चाहिँ अब हेया त्यो गर्नुपर्छ। अब म हाँस्यो छन्दिन मारुल हेया दियो, उच्च भाषा प्रयोग गर्नुपर्छ भनेर पनि पाउनुहुन्छ। यो त सम्मान जस्तो पनि गरिरहेको हो नि त, छन्जुङ हेया दियो भनेर पनि पाउनुहुन्छ ल, होइन त? यहाँ यसको पिक्चर चाहिँ के छ माथि हेरौँ न, छन्जुङ हादा छ हो। ल त्यही लेख्नु पऱ्यो, त्यो छन्जुङ हेया दियो भन्नु पऱ्यो। यसमा चाहिँ छन्जुङ छ, त्यसो भए छन्देत मारुल हेया दियो भन्नु पऱ्यो त्यसो भए त। यसमा चाहिँ के छ? छन्देत मारुल हेया दियो, उच्च भाषा चाहिँ प्रयोग गर्नुपर्छ। दुईमा हेर्नुहोस्, थोङ्ने भनेको सहपाठीको विज्ञान भनेको विचारलाई चाहिँ के गर्नु? सम्मान गर्नुपर्छ भन्दाखेरि यसमा के हुन्छ? छन्जुङ हेया दियो भन्नु पर्यो, सम्मान गर्नुपर्छ। तिनमा हेर्नुहोस्, खाच्छीसँगै साइङ हान्नु मूल गर्नु भनेको चाहिँ प्रयोग गर्ने सामानलाई अब के भन्नु पर्यो? हाम्बुरो हामेन आन्देव भनेको चाहिँ जबरजस्ती अथवा जथाभावी गर्यो भने चाहिँ हुँदैन भन्नु पर्यो। माथिको यो त हाम्बुरो हादा छ नि त्यसमा होइन, यही लेखिदिनु न, हाम्बुरो हादा भनेर लेखिदिनुहोस्। चारमा इलाको इन्नुन भनेको काम गरिरहने थोङ्ने योग्य सहपाठीलाई चाहिँ के भन्नु पर्यो? फेरेल छुमेन आन्देव भन्नु पर्यो। हानि पुर्यायो भने हुँदैन, फेरेल छुँदा छ नि त, यो पिक्चर फेरेल छुँदा छ नि त माथि होइन, र हानि पुर्यायो भने हुँदैन। माथिको पिक्चर हेर्ने अनि जे छ त्यही वर्ड ल्याएर राखिदिने, सकियो यसमा। के हुन्छ? गेको अर्थ के हुन्छ? गरी भन्ने अर्थ आउँछ है त। गेको अर्थ के हुन्छ? गरी भन्ने अर्थ आउँछ। ल हेर्नुहोस्, खालो सिनुन खालोजी चाहिँ हाङसाङ सँगै सँगसी लागे भनेको चाहिँ इमान्दार गरी इल्हाने काम गर्नु हुँदो पो रहेछ, काम गर्दो पो रहेछ भने खालोजी चाहिँ सधैँ सँगसी लागि इमान्दार गरी काम गर्नु हुँदो पो रहेछ। फेका पेट चाहिँ खोपास, अब पेट चाहिँ भोक लागेर भन्नु त भोक लागेर भन्नु खोज्यो ल। फेका खोपुदा भने भोक लाग्नु, खोपुदा मात्र भन्यो भने भोक लाग्नु भन्ने अर्थ आउँछ। भोक लागेर चाहिँ छमसिमुल दिउँसोको खाना चाहिँ आज ज्यादै मासितके मिठो गरी चाहिँ मगसै भनेको खाएँ। मरिरो नमु, मरी भनेको कपाललाई चाहिँ नमु ज्यादै चाल्के छोटो गरी चाहिँ छाल्ला चियो भने काट्नु भयो होइन त। अनि नानी भन्छ थान्जङ हे फोयाछ भनेको चाहिँ चिटिक्क देखेर भने, थान्जङ हादा चिटिक्क देखिनु, चिटिक्क देखेर चाहिँ छोड्ने छौन्देव भनेको राम्रो छ, राम्रो हुन्छ भने, नत्र उन्देउलाई इन्डिङ भनेको दिनु यसलाई चिटिक्क देखेर चाहिँ राम्रो छ भन्न खोजेको छ है त। नत्र त उन्देको अर्थ के हुन्छ? इन्डिङ राम्रो छ भनेर बुझिदिनुहोस्। ल तलपट्टि गएँ, हालमा जुन मिलेको गजल कुरालाई खुल्ला छानी मुन्जाङ वाक्यलाई वानसँग हाँसी पुरा गर्नुहोस् भनेको छ। चाल्ता भनेको छोटो हुनु, सादा सस्तो हुनु, छेमिता रमाइलो हुनु, थान्जङ आधा भनेको चाहिँ चिटिक्क हुनु भन्ने अर्थ आउँछ। खालो सिनुन खालोजी चाहिँ इयागिरु कुराकानीलाई के भन्नु पर्यो अब? छेमित के भन्नु पर्यो नि त होइन। छेमित के, छेमित हित अनि के जोड्नु पर्यो? गे भन्नु पर्यो। छेमिके रमाइलो गरी हे भनेको गर्नुहुन्छ अथवा गर्छ। माधुसिनुन हाङसाङ ओसुल सधैँ कपडालाई चाहिँ के भन्नु पर्यो? थान्जङ हागे, थान्जङ हागे चिटिक्क गरी चाहिँ इबयो भनेको लगाउँछ भन्नु पर्यो। सिजाङी बजारमा खामेन गयो भने ओसुल कपडालाई चाहिँ के भन्नु पर्यो? सागे सस्तो गरी चाहिँ साल्सु हिस्से किन्न सकिन्छ भन्नु पर्यो। अनि नाल्सीका थवस मौसम चाहिँ गर्मी भएर मरिरुल भनेको चाहिँ कपाललाई चाहिँ चाल्के भने के हुन्छ? छोटो गरी, सरी चाल्के भने के हुन्छ? छोटो गरी चाहिँ छाल्ला चाहिँ भने के हुन्छ? काटे भन्ने अर्थ आउँछ। ल यसलाई नम्बरहरू दिइदिनुहोस्, यो पनि त्यति धेरै गाह्रो छैन। तलपट्टि गएमा फोगी वा उदाहरणसँग खाजी जस्तै थेवारुल वार्तालापलाई वानसँग हाजेको पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरण हेर्नु त, माधोसी मरी छाल्ला चाहिँ कपाल काट्नुभयो ने नाल्सीका नमुथ आउँछ मौसम चाहिँ ज्यादै गर्मी भएर अनि चाल्के छाल्ला भनेको चाहिँ छोटो गरी काटे भन्ने अर्थ आउँछ। ल एकमा हेर्नुहोस् ल, एकमा छिन्सुसी युगेशील छङ्सो हेसयो, युगेशील सफा गर्नुभयो ने युगेश्री छिचो बुनेछ भने फोहोर भएर अब के को धागे भन्नु पऱ्यो नि त होइन? के को धागे लेख्नु त, के को हागे अनि छङ्सो हेसयो भन्नु पऱ्यो। ल छङ्सो हातालाई के गर्नु पऱ्यो अब? हेसयो भन्नु पऱ्यो। अब यहाँ असय आशय मात्र छ, हेसै त छैन नि त, आयो भने त हेसै जोड्नु पऱ्यो नि त होइन? छङ्सो हेसयो भन्नु पऱ्यो। सफा गरी चाहिँ एकदम क्लिन गरी भन्नु खोज्यो है त। के को धाधा भनेको चाहिँ सफा गर्नु, सफा गरी सफा गरी भनेको क्लिन गरी सफा गरी भन्नु खोज्यो हो कि भनेको है। तपाईँको यो गे भन्ने चाहिँ क्वालिटी भरमा आउनु पऱ्यो कि यहाँनिर एउटा कुनै न कुनै एउटा वर्ड आउनु पऱ्यो, क्वालिटी भएको गे लगाउनु जोड्नु पऱ्यो हामीले। के को धागे भने सफा गरी। फुकामसी छियाचल एस, छियाचलमा चाहिँ के भन्नु पऱ्यो? सिकुरब गे भन्नु पऱ्यो है त। सिकुरब गे हो हल्ला गरी चाहिँ मुखले भन्यो है त, भयो। सिकुरब के भनेको चाहिँ हो हल्ला गरी चाहिँ तदुलम्यान भने के हुन्छ? हल्ला गर्यो भने आन्देयो भनेको चाहिँ हुँदैन भन्नु पऱ्यो है त। यसमा सिकुरब के, सिकुरब के भने के हुन्छ? हो हल्ला गरी भन्ने अर्थ आउँछ। हेर्नु त यहाँ फेरि लेखेँ सिकुरब के हो हल्ला गरी तदुलम्यान भन्नु पऱ्यो है त। तदुल अनि म्यान आन्देयो भन्नु पऱ्यो। तदुल अनि यहाँ म्यान जोड्नु पऱ्यो है त, यतापट्टिको हुन्छ तदुल म्यान भन्नु पऱ्यो। ल यहीँ लेखेँ नि त, तदुल म्यान अनि आन्देयो भन्नु पऱ्यो। त्यसपछि अनि आरासयो छागुन सोरी र मालहाल के भनेको चाहिँ सानो आवाजले चाहिँ कुरा गर्नेछु भनेको छ। तिनमा आदिजासी नाल्सीका छुन्दै मौसम चाहिँ गर्मी सरी जाडो भएकोले पाल्ली छिट्टो इल माछीको कामलाई माछिँदा नि के हो? अन्त्य गर्नु सकाउनु भन्ने अर्थ आउँछ। माछिँदा भनेको चाहिँ अन्त्य गर्नु सकाउनु, सकाएर चाहिँ थुरो ओस्यो भनेको भित्र आउनुहोस् भनेको छ। अनि खुइन्छनायो ठिकै छ। ओसुल भनेको चाहिँ कपडालाई चाहिँ के भन्नु पर्यो? तातो धागे भन्नु पर्यो नि त, न्यानो गरी, तातो हागे न्यानो गरी इबसय भन्नु पर्यो है त। इबस अयो भन्नु पर्यो। कपडालाई चाहिँ न्यानो गरी लगाएँ भन्नु पर्यो है त। तातो धागे इबसय न्यानो गरी लगाएँ भन्नु पर्यो। त्यसपछि चारमा हेर्नुहोस्, खालोसी अझै मेत्सिए थैगुन हिस्सै हिजो कति बजी छुट्टी गर्नुभयो भन्ने सोधेको छ। इरी मानास काम धेरै भएर नुत्के भने के हो? ढिलो गरी हो नि त है। नुत्के थैगुन हिस्सै भन्नु पर्यो है त। थैगुन हिस्सै हो, थैगुन नुत्के भने के हो? ढिलो गरी। गे भन्ने चाहिँ आउनु पऱ्यो कि ग्रामर एउटा है, गे भन्ने चाहिँ आउनु पऱ्यो। नुत्के भनेको चाहिँ ढिलो गरी, थैगुन हिस्सै भनेको चाहिँ छुट्टी गरे भयो। र सबैमा हामीले यहाँ क्वालिटी भएमा चाहिँ गे भनेर जोड्नु पऱ्यो कि गेको अर्थ के हुन्छ? गरी भन्ने अर्थ आउँछ। ढिलो गरी, सस्तो गरी, राम्रो गरी भने चाहिँ क्वालिटी भएमा हामीले जोडेर सेन्टेन्स बनाउनु पर्यो हो।
ल भोलि बाँकी गर्छौँ नि त हामी, आजलाई यति मात्रै गर्छौँ है त। भोलि यहीँबाट कन्टिन्यू हुन्छ। भोलि पनि यहीँ हुन्छौँ हामी है, भोलि पनि एक दिन यहीँ हुन्छौँ।